प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलमा हेरफेर गर्न लागेका छन्। चिकित्सा शिक्षा सुधारको लागि 25 दिनदेखि अनसनरत त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीका माग सम्बोधन लगायत विषयको मुद्दालाई वर्तमान मन्त्रीमण्डलले निकास दिन नसकेपछि प्रधानमन्त्री ओलीले हेरफेर गर्न लागि तयारीमा जुटेका हुन्। स्रोतका अनुसार संचारमन्त्री गोकुल बास्कोटाले डाक्टर केसीको माग जायज नभएको र अधिकांश सञ्चार माध्यम उनकै समाचार विशेष प्राथमिकता दिएर प्रकाशित प्रसारित गर्दै आएको बताउँदै आएका छन्। उनले लोकतन्त्रमा मिडियामाथि एक किसिमले नियन्त्रण गर्ने अभिव्यक्ति दिएको स्रोतको भनाइ छ। यस्तो अभिव्यक्ति भोलि गएर विवादको रूप लिन सक्ने भन्दै उनलाई प्रमुख ओलीले हटाउने तयारीमा लागेको स्रोतको भनाइ छ। स्रोतका अनुसार डाक्टर केसीको जायज माग वर्तमान सरकारले सम्बोधन गर्ने अभिव्यक्ति दिएका नेकपा युवा नेता योगेश भट्टराईलाई प्रमुख ओलीले संचारमन्त्री बनाउन तयारी गरेका छन्। प्रमुख ओलीले केही दिनमै टुङ्गोमा पुग्ने गरी सञ्चार मन्त्रीबाट बास्कोटालाई हटाई भट्टराईलाई नियुक्ति गरेपछि उनले डाक्टर केसीको मुद्दालाई निकास दिने स्रोतको भनाइ छ। स्रोतका अनुसार भट्टराईलाई सञ्चार मन्त्रीमा नियुक्ति भएपछि डाक्टर केसीसँग प्रत्यक्ष भेटी उनका माग र मुद्दाको टुङ्गो लगाउने जिम्मेवारी दिइनेछ। युवा नेताको रूपमा चिनिने भट्टराई अब केही दिनमै सञ्चार मन्त्रीमा नियुक्ति हुने पक्का नै भइसकेको स्रोतको दावी छ। पहिलो पटक संसदमा निर्वाचित भएका भट्टराई विगतमा मन्त्री बनाउने चर्चा चले पनि अन्तमा उनी मन्त्रीबाट घेराबाट बाहिरिएका थिए। मन्त्रीको घेराबाट बाहिरिएपछि उनी नेतृ पङ्क्तिप्रति असन्तुष्ट जनाउँदै आएका छन्।